कोसेली टेलरिङका प्रबन्ध निर्देशक सुजन थपलिया हुनुहुन्छ। यो टेलरिङ तपाईँले हिजोबाट मात्र शुभारम्भ गर्नुभएको छ होइन? कोसेली टेलरिङको फरक विशेषता चाहिँ के छ यहाँनिर?
कोसेली टेलरिङले यो पेप्सी कोला जुन काठमाडौँ 32 टाउन प्लानिङ यो आवास क्षेत्र हो, यहाँका बासिन्दाहरू र यसका चाहिँ आसपासमा रहेका जस्तो सानो ठिमी भयो, त्यसै गरी त्यस धुन्चे पाखा भयो, त्यस पछाडि भक्तपुर यो नजिक भएका क्षेत्रहरू र यो विशेष गरी मूलपानी, गोठाटार, काँडाघारी र यो जडीबुटीसम्मका ग्राहकहरूले स्तरीय सिलाइ भएको र टाइममै डेलिभरी दिन सक्ने र गुणस्तरीय कपडा, ब्रान्डेड कपडाहरू बेच्ने त्यस्तो खालको टेलरिङ नभएका कारणले यो उहाँहरूको चाहिँ खोजी थियो, त्यसलाई परिपूर्ति गर्नुपर्छ भनेर म आएको छु। र मेरो स्लोगन नै गुणस्तरीय कपडा, स्तरीय सिलाइ र विश्वसनीय सेवा रहेको छ। राम्रो पहिरन हाम्रो पहिरन भन्ने मूल नारा रहेको छ। यसको परिपूर्तिका लागि कोसेली टेलरिङ यो क्षेत्रमा अगाडि बढेको।
कति वर्ष भयो तपाईँ यो टेलरिङ व्यवसायमा लाग्नुभएको चाहिँ, कतिको अनुभव तपाईँ?
म 2067 सालदेखि यो क्षेत्रमा छु। यसै क्षेत्रबाट प्रतिनिधित्व गर्दै म यो व्यवसायी सङ्घमा समेत आबद्ध छु। म अहिले नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँ जिल्ला कार्य समिति जुन अहिले भर्खरै फर्मेसन भएको छ त्यसमा समेत म आबद्ध छु। र यो जुन कस्ट्युम टेलरिङ भन्छ यसलाई नेपालमा हामीले यसलाई हल्का रूपमा परम्परागत जात जातिबाट आएका मानिसहरूले मात्रै गर्ने व्यवसायका रूपमा बुझेका छन्, तर यो कस्ट्युम टेलरिङ हो। तपाईँले युरोप, अमेरिका र छिमेकी मुलुकहरूमा हेर्नुभयो भने रेडिमेड किन्ने ग्राहकहरूभन्दा सिलाएको किन्ने ग्राहक स्तरीय हुन्छ। उसले विशेष अवसरका लागि चाहिँ नि कपडा सिलाउने गर्छ। यसकारणले यो त्यो खालको चाहिँ सम्मानित व्यवसाय हो र सम्भावना भएको व्यवसाय हो भनेर म अगाडि बढिरहेको छु।
यो शुभारम्भको अवसरमा यो जुन धेरै कुराहरूमा स्किम, अवसर, योजनाहरू भनेर आउँछ व्यापारिक रूपमा होइन, तपाईँले के गर्दै हुनुहुन्छ अहिलेको लागि?
राइट, अहिलेसम्म मैले काठमाडौँ भ्यालीको त धेरै टेलरिङहरू काठमाडौँ भ्यालीमा ब्रान्डेड टेलरहरू पनि हुनुहुन्छ, उहाँहरूले ब्रान्ड स्थापित गर्नुभएको छ। तर त्यहाँ व्यवस्थापनको जुन पाटो छ त्यो चाहिँ मैले फितलो देखेको छु। मैले अब वार्षिक ग्राहकहरूलाई, यो रेगुलर ग्राहकहरूलाई मेम्बरसिप दिने र उहाँहरूको परिचय पत्र बनाइदिने, इलेक्ट्रोनिक डिभाइसको प्रयोग गर्ने र त्यस पछाडि सधैँ पैसा बोकिरहने चाहिँ बानी हुँदैन। अहिले हामीले चाहिँ एटिएम थ्रु र अरू विभिन्न चाहिँ कार्डहरूका थ्रु कारोबार गर्छौँ। यो टेलरले पनि स्वाइप एउटा मेसिन राखिदिने र इलेक्ट्रोनिक एउटा कार्ड वितरण गर्छ र एक वर्ष पुगिसके पछाडि हाम्रा ग्राहकहरूलाई वार्षिक रूपमा एउटा जुन टार्गेट हुन्छ त्यो टार्गेट मिट गरिसकेपछि उहाँहरूलाई विभिन्न सुविधाहरू दिने योजना लिएर आउँदैछ कोसेली टेलरिङले। र यसको स्लोगन भनेकै राम्रो पहिरन हाम्रो पहिरन हो। हाम्रो राष्ट्रिय पहिरन दौरा सुरुवाल सिलाउने धेरै कम टेलरहरू छन्। अहिले पछिल्लो समय ट्रेन्डिङमा छ दौरा सुरुवाल, तर दौरा सुरुवाल कस्तो हुनुपर्छ, लबेदा सुरुवाल र दौरा सुरुवाल एकै हो कि होइन र यसलाई कसरी व्यवस्थित गर्ने, ड्रेस कोड कसरी फर्मेसन गर्ने, कुन पहिरन लगाउँदाखेरि हामीले कस्तो खालको चाहिँ व्यवहार प्रदर्शन गर्ने भन्ने खालको चाहिँ ज्ञानको कमी छ, त्यसलाई पनि परिपूर्ति गर्छ र ड्रेसिङ सेन्सको काउन्सिलिङ समेत कोसेली टेलरिङले गर्दछ।
पछिल्लो समय यो पेसामा कालीगरहरूको समस्या भन्ने हामी कता कता सुन्छौँ, कस्तो छ अवस्था कालीगरहरूको?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। हाम्रो अङ्ग्रेजीमा एउटा भनाइ छ, human being is a rational animal. हामी प्राणी त हौँ, त्यस्तो प्राणी हौँ जो हामीसँग विवेक छ। त्यसकारण विवेकशील प्राणीहरूले जब शिक्षा ग्रहण गर्छन्, शिक्षा ग्रहण गरिसके पछाडि आफू दीक्षित हुन्छन् र समाजलाई केही योगदान पुर्याउँ भन्ने उनीहरूले सोच राख्दछन्। तर हामी कहाँ यो के देखियो भने सिलाइ क्षेत्रमा आउने परम्परागत रूपमा आउने जात जातिहरूले अवलम्बन गर्ने पेसा हो, यसमा पढ्नु पर्दैन, त्यस पछाडि यो पेसा सम्मानित छैन भनेर यो पेसालाई नरोज्ने चलन छ। तर पछिल्लो समय यो सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल, यो नारालाई परिपूर्ति गर्ने हो भने पनि नेपालमा जुन कालीगढहरूको अभाव छ, सिलाइ गर्ने कालीगढहरूको अभावलाई परिपूर्ति गर्नका लागि सरकारी निकायहरू र हामी जस्ता व्यवसायीहरू समेत लागेर अगाडि बढ्नुपर्छ। यहाँको प्रश्न एकदम जायज छ। यो क्षेत्रमा कालीगढहरूको अत्यन्त चाहिँ नि खाँचो छ। छिमेकी मुलुक भारतका बिहार आसपासका केही जिल्लाका कालीगढहरू लिएर आएर सिलाइ गर्ने चलन छ। अब हामीले त्यसलाई तोड्नुपर्छ। हामीसँग भएको सिपलाई पेसालाई व्यवसायमा अवलम्बन गर्नुपर्छ र सञ्चालकहरूले नाप्न जान्ने, कपडा काट्न जान्ने र सिलाउन जान्ने हुनुपर्छ भन्ने यो मेन थिम छ। त्यसलाई सबैले बुझ्नुपर्छ, अङ्गीकार गर्नुपर्छ र नेपालमै यो सिलाइका कालीगढहरूको उत्पादन गर्न सरकारको समेत विशेष ध्यान जानुपर्छ। नत्र अब हामी नेपालीहरू खाडी मुलुकमा गइरहने, तर यहीँ महिनामा 30 देखि 50 हजार रुपियाँसम्म सिलाइ गर्ने कालीगढले कमाइ गर्दछ। त्यो चाहिँ कुरा हाम्रो मुलुकको पैसा अर्काको मुलुकमा गइरहेको छ, त्यसलाई रोक्नु जरुरी छ।
तपाईँ विद्यालय व्यवसायी पनि हुनुहुन्छ, सामाजिक कार्यमा पनि सक्रिय, राजनीतिक रूपमा पनि सक्रिय, अब यो व्यवसायमा पनि लाग्नु भएको छ, अरू व्यवसायहरू पनि। अब तपाईँको प्राथमिकता चाहिँ सबैभन्दा धेरै केमा रहन्छ?
यो मेरो जुन व्यवसाय छ यसले मलाई दाल भात तरकारीको जुन व्यवस्था गरेको छ, यो मेरो मूल व्यवसाय हो। म यसबाट चाहिँ टाढा रहन सक्दिनँ। अरू मेरो यही नजिकै एकलव्य शिक्षा सदन नामक सेकेन्ड्री स्कुल छ, त्यहाँ लगभग अहिले 700 विद्यार्थीहरू अध्ययन अध्यापनका लागि आउनुहुन्छ। तर मेरो मूल व्यवसाय भनेको चाहिँ यो नै हो, यसलाई नै अगाडि बढाउँछु। र मेरो चाहिँ यो मेडिकल सेक्टरमा पनि डेन्टल हस्पिटल भयो, जेनरल हस्पिटल हो, त्यो पनि ग्रुप बिजनेसमा म आबद्ध छु। अब यो रेस्टुरेन्ट व्यवसायहरूमा आबद्ध छु। हामी व्यवसाय हौँ र व्यवसायलाई नै अगाडि बढाउनुपर्छ। तर पहिलो प्राथमिकतामा मेरो यो टेलरिङ व्यवसाय पर्दछ र मैले नाम पनि नेपाललाई सुहाउने, नेपालीलाई सुहाउने र जिब्रोमा टक्क झुन्डने, स्मरणमा रहिरहने नाम कोसेली भन्ने जुन ब्रान्डलाई स्थापित गर्न, यसलाई ब्रान्डिङ गर्न भनेर अगाडि बढेको छु। त्यस कारणले निश्चय पनि मेरो पहिलो रोजाइमा चाहिँ टेलरिङ व्यवसाय नै पर्छ।
हाम्रो यो खुल्ला पेज अनलाइन हेरिरहनुभएका दर्शकहरूलाई अरू के भन्नुहुन्छ अन्तिममा?
जति पनि यो खुल्ला पेज अनलाइनलाई माया गरेर हेरिदिनुहुन्छ, यो खुल्ला पेजले सूचना जुन सम्प्रेषण गरेको छ अत्यन्त जीवनोपयोगी र सूचनामूलक ढङ्गले पत्रकारितालाई राम्रो बुझेको व्यक्तित्वहरूले सञ्चालन गर्नुभएको अनलाइन भएको कारणले मैले केही कुराहरू यो अनलाइन मार्फत सेयर गर्न खोजेको हो। म धेरै अनलाइनहरूलाई त्यति विश्वास गर्दिनँ। नयाँ पत्रकारिता नबुझेका र सञ्चार क्षेत्र नबुझेका साथीहरू पनि यो क्षेत्रमा लाग्नुभएको छ। तर यो जुन खुल्ला पेज छ, खुल्ला पेजमा लगभग 25 वर्षदेखि पत्रकारितामा आबद्ध साथीहरू तपाईँहरू लाग्नुभएको छ। यसकारणले यो अनलाइनलाई मन पराएर हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई कोसेली टेलरिङको समेत रेगुलर ग्राहक बनिदिनका लागि, सेवाग्राही बनिदिनका लागि हार्दिक अनुरोध गर्दै खुल्ला पेजलाई म यो संवादका लागि सूचना सम्प्रेषण गर्ने जुन मौका दिनुभयो त्यसका लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु।